सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर मात्र गरिब भइन्छ। नमस्कार दर्शकवृन्द, म बोल्दैछु महेश बोहरा। आज पनि म यहाँहरू समक्ष एकदमै महत्त्वपूर्ण र जीवनोपयोगी प्रेरणादायक प्रसङ्ग लिएर उपस्थित भएको छु। आशा छ यो प्रसङ्गले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। प्रसङ्ग यस प्रकार रहेको छ। एकजना व्यक्तिले एउटा महात्माको दर्शन गर्ने निर्णय गरेछन्। एका बिहानी महात्मा कहाँ पुगेछन् र भनेछन्, हेर्नुहोस् गुरुजी, मलाई एकदम चिन्ता लागिरहेको छ। कहिले घरको चिन्ता, कहिले अफिसको चिन्ता, कहिले छोराछोरीको चिन्ता, कहिले श्रीमतीको चिन्ता, कहिले पैसाको चिन्ता, धेरै समस्याहरूले मलाई सताइरहेको छ भने यसबाट कसरी छुटकारा पाउने, यसको उपाय बताइदिनु भनेर महात्मा कहाँ भन्छ। र महात्माले भन्छन्, हेर्नु बालक, आज धेरै ढिलो भइसकेको छ, म यसको उपाय म तिमीलाई भोलि मात्र भन्छु, भोलि आउनु होला भन्छ, तर आज तिमीले एउटा काम गर्नुपर्नेछ भन्छ। अनि चाहिँ के काम हो? म गर्छु, हुन्छ गर्छु भन्छ त्यसले। त्यसो भए मेरो आजै यति बस्नुपर्छ, मेरो गोठमा चाहिँ 100वटा चाहिँ भेडाहरू छन्, अनि ती भेडाहरूलाई तपाईँले हेर्नुपर्नेछ र त्यहाँ तिनी भेडाहरू नसुतुन्जेलसम्म तिमीले पनि सुत्न पाउने छैनौ भनेर भन्छ। अनि हुन्छ भन्छ। अनि बेलुका त्यो काम गर्छ। अनि त्यो मान्छे बेलुका ती भेडाहरूलाई सुताउने प्रयास गर्छ, सुत्दैनन्। एउटा आफै त्यसको बावजुद पनि आफै सुत्छन्, फेरि अर्को त्यहाँबाट अर्को खडा भइहाल्छ। अनि एउटालाई बसेर गर्छ, फेरि अर्को उठिहाल्छ। अनि दोस्रो दिन त्यत्तिकै त्यो नदिँदैकन त्यत्तिकै त्यो रात बित्छ। दोस्रो दिन महात्माले सोध्छन्, हिजो राति राम्ररी सुत्यो त? ए कहाँ सुन्नु गुरुजी, हिजो ती भेडाहरूले उठेर मलाई सुत्नै दिएन भने एउटा बसेल्न खोज्छु अर्को उठ्छ, अर्कोलाई गर्छु अर्को उठ्छ, को त्यसको बावजुद पनि आफै सुते, कोहीले त्यसको बावजुद मैले तिनीहरूलाई बसाल्न खोजेँ, कोही बसेनन्, यस्तो भयो कहाँ सुत्न? अनि महात्माले भन्छन्, हो हाम्रो जीवनमा पनि समस्याहरू त्यस्तै हुन्। जसरी तिमीले ती भेडाहरूलाई कोही आफै सुते, कोही त्यसको बावजुद पनि तिमीले बसाल्न खोज्यो बसेनन्, हाम्रा समस्याहरू पनि त्यस्तै हुन्। एउटा समस्या टर्यो भने अर्को समस्या फेरि खडा भइहाल्छ, फेरि त्यो अर्को समस्या समाधान भयो भने फेरि अर्को समस्या भइहाल्छ। हाम्रो जीवनमा पनि समस्याहरू यसरी नै आइरहन्छन्। त्यसैले त्यसको बावजुद पनि हामीले त्यसको बावजुद पनि अगाडि बढ्न सक्यौँ भने मात्र सफल भइन्छ। हस्, धन्यवाद।